कालेबुङ नगरपालिकाद्वारा आजदेखी विभिन्न स्थानमा सेनिटाइजेसन गर्ने कार्य शुरु गरिएको छ। कालेबुङमा हाल संक्रमितहरूको बढ्दो संख्यालाई मध्यनजर राख्दै नगरपालिकाले उक्त पहल शुरु गरेको हो। आज नगरपालिकाद्वारा वार्ड नम्बर 16 अनि 23 मा पार्षदद्वय मुन्ना लामा अनि रत्न पाख्रिनको पहलमा सेनिटाइजेसन गर्ने कार्य गरिएको छ। अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले बढ्दो संक्रमणलाई मध्यनजर राखेर सचेत बन्ने आह्वान गरेका छन्।
नमस्ते सम्पूर्ण कालिम्पोङवासीलाई। र हिजो जुन प्रकारले हामीले विधानसभा चुनावको मत खसालेपछि जुन प्रकारको शान्ति श्रृङ्खला कायम राख्न हामी सक्षम भयो, यसको निम्ति सम्पूर्ण कालिम्पोङको जनतालाई विशेष त धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले आजदेखि फेरि हामी अर्को र ठूलो समस्यासँग जुझ्न गइरहेका छौँ र यो जुन प्रकारले संसारदेखि हाम्रो भारत अनि हाम्रो कालिम्पोङ भेगमा पनि जुन प्रकारको कोभिडको संक्रामित व्यक्तिहरूको संख्या डेली बढेर गइरहेको छ र यो कुरामा चिन्ता र चिन्तन गर्दाखेरि हामीले जुन प्रकारले पहिलाको वर्ष यस महामारीमा हामीले कालिम्पोङवासीको निम्ति, हाम्रो जातिको निम्ति हामीले काम डटेर गरेका थियौँ, त्यही कुरामाथि हामी सोच विचार गर्दाखेरि फेरि पनि भोलिदेखि नै हामीले यस भयानक स्थितिसँग लड्नको निम्ति हाम्रो अति आदरणीय दाजु सत्य गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापासँग हामीले सम्पर्क गरेपछि उहाँको दिशा निर्देश अनुसार हामीले फेरि पनि कालिम्पोङलाई यस कोभिड-19सँग लड्नको निम्ति तत्पर रहने उहाँले एउटा सुझाव हामीलाई दिनुभएको छ। त्यसोले गर्दा हामी भोलिदेखि नै यस कोभिड-19 जुन प्रकारले हाम्रो कालिम्पोङमा पनि डेली बढेर वृद्धि भएको हामीले सुन्न पाएका छौँ, देख्न पाइरहेका छौँ र थाहा लागे अनुसार धेरै मात्रामा संक्रामित व्यक्तिहरूको कालिम्पोङमा पुष्टि हुँदै नै छ र यो कुरालाई हामीले नकार्न पनि सक्दैनौँ र धेरैलाई यस कुराको सिम्टम्स रहे पनि नरहे तापनि उहाँहरू कसैले पनि जाँच्ने उहाँले साहस गर्नुभएको छैन र त्यसैले गर्दाखेरि यसलाई लापरवाही गरेको खण्डमा हाम्रो कालिम्पोङमा ठूलो भयावह स्थिति उत्पन्न हुन सक्छ। त्यसोले गर्दाखेरि हामी नगरपालिका बोर्ड अफ काउन्सिलको तर्फबाट हामी सम्पूर्ण कालिम्पोङवासीलाई निवेदन गर्न चाहन्छौँ कि हामीले विगत वर्षमा जस्तै कालिम्पोङलाई कोरोनादेखि मुक्त त होइन, तर हामीले यसलाई जोगिनको निम्ति हामीले जुन प्रकारको प्रयास पहिला पनि गरेको थियौँ र यस चिन्ताको घडीमा जुन प्रकारले संक्रमण दिनहुँ नै बढेको कारणले गर्दाखेरि हामीले एउटा हेल्प डेस्क कालिम्पोङको हाम्रो वासीहरूको निम्ति, जनहितको निम्ति हामीले फेरि पनि उजागर गर्न गइरहेको छौँ र जसले गर्दाखेरि हाम्रो कालिम्पोङवासीलाई यो संक्रमण हुनदेखि अनि वृद्धि हुनदेखि हामी केही हदसम्म रोक्न सकौँ भन्ने हेतुले नै यो हामी नगरपालिका बोर्ड अफ काउन्सिलको तर्फबाट हामीले यो काम गर्न लागिरहेको छौँ र यसमा हामी तपाईँहरूलाई हेल्प डेस्क सरह दुईटा नम्बर हामी यहाँ उपलब्ध गराउँदैछौँ, जसमा म स्वयं अनि हाम्रो हेल्थ अफिसर डाक्टर जिम्बाको नम्बर तपाईँहरूले पाउनु नै हुनेछ र यस नम्बरमा यस प्रकार छन् 9641424545। फेरि पनि तपाईँलाई म बताउन चाहन्छु 9641424545। अनि अन्य नम्बर हाम्रो डाक्टर जिम्बाको रहेको छ र नम्बर रहेका छन् यस प्रकारले 9434886668, 9434886668। यो दुवै नम्बरमा तपाईँहरूले कुनै पनि समय हामीसँग सम्पर्क गर्नुभयो भनेदेखि हाम्रो कालिम्पोङ क्षेत्रमा, नगरपालिका क्षेत्रमा होस् या रुरल एरियामा होस्, हामी तपाईँको सेवाको निम्ति तत्पर रहनेछौँ र हस्पिटललाई पनि अनि डाक्टरीहरूलाई पनि जुन प्रकारको उहाँलाई पनि सहयोगको खाँचो छ, जति पनि उहाँहरूले मेडिकलको तर्फबाट उहाँले सहयोग पुर्याउनु नै भइरहेको छ र पनि उहाँहरूको मनोबल बढाउनको निम्ति हामी सम्पूर्ण एनजिओस, क्लब्सहरू र हामी नगरपालिका उहाँको साथमा रह्यो भनेदेखि उहाँहरूको पनि मनोबल बढ्छ र उहाँहरूलाई पनि धेरै सहायता रहने हामीले आभास गरेकोले गर्दाखेरि, फिल गरेकोले गर्दाखेरि हामी एकमुष्टमा सम्पूर्ण कालिम्पोङ बचाउनको निम्ति, हाम्रो जग्गालाई बचाउनको निम्ति सबै एक भएर यस भयानक स्थितिसँग जोगाउनको निम्ति सबै एकजुट हुने म आह्वान पनि गर्न चाहन्छु। र त्यसले गर्दाखेरि तपाईहरुले भोलिदेखि नै तपाईको क्षेत्रमा कुनै पनि प्रकारको यस्तो संक्रमित व्यक्ति यदि तपाईहरुले चिन्हित गर्नुभयो अथवा कुनै प्रकारको उहाँलाई प्रब्लम छ, कसैलाई प्रब्लम छ भनेदेखि यो कुरालाई जाँच्नको निम्ति साथै फर्दर हामीले उहाँको निम्ति के प्रकारको सेवा अनि सहायता पुर्याउन सक्छौँ त्यसको निम्ति हामी काम गर्ने नै छौँ। र तपाईहरुले निश्चिन्त रहनुहोस् र कुनै प्रकारको यो कोरोनाको कुरा हामीले यसरी बताउँदाखेरि कोही प्यानिक हुने, डराउने यो कुरा होइन, तर हामीले यस कुरादेखि बाँच्न हामीलाई अति आवश्यक भएकोले गर्दाखेरि सम्पूर्णले नै यो कुरालाई सक्दो थाम्नको निम्ति अनि योदेखि कोरोना मुक्त पहाड बनाउनको निम्ति सबैको सहयोगको अपिल हामी गर्न चाहेको हो। र हामीले भोलिदेखि सम्पूर्ण कालेबुङ नगरपालिका क्षेत्रमा विशेष गरी सहरी भागमा मास्कहरू पहिला जस्तै लगाइदिने, सेनिटाइजरहरू हातमा एकदमै लगातार लगाएर आफूलाई सुरक्षित राख्ने, साथै तपाईहरुको गाउँमा कुनै प्रकारको असुविधा रहेको खण्डमा यदि हाम्रो नगरपालिकाको तर्फबाट स्प्रेइङ, फगिङ अनि सेनिटाइज अथवा कीटनाशकहरू छर्किन परेको खण्डमा पनि साथै केही तपाईहरुलाई सहायताको जरुरी भए हामीसँग सम्पर्क राखिदिने तपाईहरुलाई आग्रह गर्दै हामी हाम्रो कालेबुङलाई सबै एक भएर पार्टी जाति धर्म होइन, तर हाम्रो कालेबुङलाई बचाउनको निम्ति, हाम्रो कालेबुङलाई बचाउनको निम्ति सबै एकमुष्ट भएर लडौँ भन्दै तपाईहरुलाई यो मिडियाको तर्फबाट हामी कालेबुङ नगरपालिकाको बोर्ड अफ काउन्सिल अनि म स्वयंको तर्फबाट यो अपिल गर्न चाहन्छु।